तपाईको बिहान उठ्न बित्तिकैको एक कामले हजुरको घरमा, हजुरको परिवारमा, हजुरको जीवनमा खुसी खुसी आउनेछ। खुसीयालीले हजुरको घरमा कहिल्यै पनि छोड्ने छैन र दुःख सदाको लागि हट्नेछ। तर हजुरले प्रत्येक दिन बिहान हजुरले स्नान आदि गरिसकेपछि गर्नै पर्ने एक काम, जुन कामले हजुरको घरमा पाञ्चायन देवताको ऊर्जा एक्टिभ हुनेछ र पाञ्चायन देवताको ऊर्जा भनेको यस्तो ऊर्जा हो जुन ऊर्जाले घरलाई रक्षा गर्नेछ, सुरक्षा दिनेछ र हजुरको घरमा सम्पूर्ण परिवारका प्रत्येक सदस्यका सोचे आँटेका कामनाहरू पुरा हुनेछन् र तपाईको परिवारमा खुसीयालीका दिनहरू यस्तो वृद्धि भएर जान्छ, हजुर हेरेर नै छक्क पर्नुहुनेछ। त्यस कारणले प्रत्येक व्यक्तिको घरमा प्रत्येक दिन बिहान यो कर्म गर्न नभुल्नुहोस्, जुन कर्म यस्तो ऊर्जावान कर्म हो, यस्तो सकारात्मक कर्म हो, जुन कर्मले तपाईको जीवनमा खुसियाली धेरै दिनेछ र हजुरलाई पाञ्चायन देवताको रक्षा हुनेछ। तपाईलाई आज म यस्तो विधि लिएर आएको छु जुन विधिले पाञ्चायन देवताको ऊर्जालाई एक्टिभ गर्ने र त्यो ऊर्जा हजुरको जीवनमा सकारात्मकता, सकारात्मकता, सकारात्मकता भएर हजुरको घरमा सम्पूर्ण कामना पुरा हुनेछ। र यस कार्यक्रमलाई सक्दो सेयर गर्नुहोस्। हजुरको सानो सेयरले दुःखमा परेका व्यक्तिहरूलाई यस कार्यक्रम हेरेर ज्ञान मिल्नेछ र उहाँहरूको दुःख हट्नेछ। र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि, जीवनमा तपाईले आफूलाई सक्षम बनाउनको लागि हामीहरूसँग ग्रह कुण्डली हेर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन नभुल्नुहोस्। र यो भिडियोलाई सक्दो सेयर गरौँ, फलो गरौँ, सब्सक्राइब गरौँ। जान्नुहोस् त्यो विधि के हो। हजुरले प्रत्येक दिन बिहान माटाको दियोमा घिउ राखेर त्यसमा कपासको बत्ती बनाएर हजुरले ल्वाङ, अलैँची, मरिच, सर्स्यौँ र तेजपत्ताका धुलो अथवा तेजपत्ताको डाँठ हजुरले राख्नुहोस् र पहेँलो सर्स्यौँ पनि राखिदिनुहोस्। र हजुरले आफूले बिहान स्नान आदि गरिसकेपछि तपाईले त्यो बालेको ज्योति बत्तीले तपाईको घरलाई आरती गर्नुहोस् र सम्झनुहोस् पञ्चायन देवतालाई, हे पाञ्चायन देवता, आज जसरी म बिहान उठिसकेपछि अब मेरो घरमा सुमङ्गल भित्रियोस् र अमङ्गल नाश होस् भनेर सम्झना गर्दै हजुरका कुल देवता, इष्ट देवता, पितृदेवतालाई स्मरण गर्दै हजुरले त्यो प्रत्येक घर वरिपरि, प्रत्येक कोठामा, प्रत्येक किचन, टोयलेट कोठा इत्यादि हरेक ठाउँमा हजुरले त्यसको दिव्य ऊर्जालाई देखाउनुहोस् र त्यो दिव्य ऊर्जाले हजुरको घरमा भएका नकारात्मक तत्त्वलाई नाश गर्नेछ र हजुरको घरमा दिव्य ऊर्जाले यस्तो सकारात्मक भाइब्रेसन एक्टिभ गर्नेछ जुन सकारात्मक, सकारात्मक, सकारात्मक हुनेछ। तपाईको यो प्रक्रियाले हजुरको जीवन यस्तो आनन्द हुनेछ। प्रत्येक दिन गर्नुहोस्, नभए हप्तामा आइतबार, मङ्गलबार, शनिबारको दिन गर्नुहोस्। हेर्नुहोस् तपाई अचम्म पर्नुहुनेछ, अचम्म अचम्म पर्नुहुनेछ। हजुरको यस्तो सानो प्रक्रियाबाट ठुलो प्रभाव हजुरको जीवनमा डेरा जमाउनेछ र जीवन आनन्दमा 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 जानेछ। हजुरले यो कुरा गरेर त हेर्नुहोस्, हजुर छक्क पर्नुहुनेछ। जय श्री कृष्ण, जय श्री कृष्ण, हरे कृष्ण कृष्ण।